नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
बिस्तारै बिस्तारै हामी लास्टमा जति बजाउने जाउँला, बिस्तारै बग्दै जाऊँ कि आरती भएको हुनाले एकछिन।
गाउने गायक सिर्जना पनि अब्बल क्षमता भएको, म्युजिकमा पनि ज्ञान भएको रमेश राज भट्टराई भाइ पनि सँगै हुनुहुन्छ, आज हामी सँगै हुनुहुन्छ। जति छौँ हामी यतिमै एउटा तपाईँहरूले हामीलाई कलाकारको रूपमा बोलाए पनि हामी अहिले कलाकारको रूपमा छैनौँ, एउटा परिवार, भाइ, दाई, अङ्कल, काका, भतिज, हामी यो रूपमा चाहिँ हामी तपाईँहरूको माझमा उपस्थित भएका छौँ। नितान्त हामी कलाकार शब्दलाई चाहिँ बिर्सेर हामी चाहिँ घर परिवारको रमाइलोको लागि हामी तपाईँहरूसँग आएका छौँ। र पनि हामीले पनि हजुरलाई परिवारकै दाजुभाइ, दिदीबहिनी, भाउजूहरूको रूपमा हामीले स्वीकारेका छौँ। हजुरहरूले पनि परिवारको एउटा सदस्यको रूपमा चाहिँ स्वीकारिदिनुहुन्छ। अब त्यति हजुरहरूले युट्युबतिर यताउति सुनेका गीतहरू जस्तो त यहाँ पक्कै पनि नहोला, र पनि त्योभन्दा वास्तविक चाहिँ कस्ता गाउँदा रहेछन् कलाकारले। मैले साँच्चीको कलाकार काठमाडौँ गएर देखेँ हेर्ने, रेडियोमा गीत सुन्ने, त्यही भित्र हेर्दै यिनी हुन् कि मान्छे जस्तो लाग्थ्यो भित्र, त्यो रेडियो कोट्याएर हेर्थ्यौँ। त्यो जमानाबाट हामी कलाकारितामा लाग्यौँ। अहिले त प्रत्यक्ष कलाकारहरूलाई गाउँ गाउँमा, टोल टोलमा, हरेक टोलमा एउटा कलाकार छ होला। कलाकारसँगको एउटा नयाँ कलाकार बन्नलाई त्यति गाह्रो छैन। पर्वत जिल्लाबाट म काठमाडौँ जाँदाखेरि मैले साँच्चैको कलाकार काठमाडौँ पुगेर देखेँ हो, साँच्चैको हार्मोनियम पनि हुँ गएर छोएको हो होइन। त्यो भएको हुनाले तपाईँहरूसँग यसरी हुनु पाउँदा एकदम भाग्यमानी ठान्दै यहाँ धेरै कुराहरू म अलि अनभिज्ञ नै छु, अन्य कुराहरू फेरि पछि पछि हाम्रो कृष्ण दाई हुनुहुन्छ, हाम्रो चाहिँ के अरे भोजराज दाई हुनुहुन्छ, अनि सम्पूर्ण त्यत्तिकै चाहिँ एकदम हुनुहुन्छ। अब हाम्रो आजको परिचयले फेरि अर्को आत्मीयता गाँठ्नेछ भन्दै अब हामी चाहिँ एउटा आरती भजन, किन हामी यो परदेशमा छौँ, हाम्रा छोराछोरीहरूलाई बाँध्ने भनेको संस्कृतिले हो। हिजो म पर्वत जिल्लामा नजन्मेर म चाहिँ उता के अरे शिलङतिर, आछामतिर जन्मेको हुन्थेँ, मैले आछामी गीत गाउँथेँ होला, शिलङको गीत गाउँथेँ होला। यदि पूर्वैतिर जन्मिन्थ्यो भने हातपारीहरू गाउँथेँ होला, तर पश्चिम चाहिँ कालीगण्डकीको सेरोफेरोमा जन्मेको हुनाले झ्याउरे भाका गाउन लाग्यौँ। हामीले झ्याउरे भाका नै गाइराखेका छौँ। वास्तवमा मुना मदन पनि झ्याउरेमै छ, नेपालको एकदम सबैभन्दा चाहिँ एउटा लोकप्रिय अचम्भरी एउटा चाहिँ त्यसलाई काव्य नै मानिन्छ, गीति नाटक मानिन्छ। त्यो भएको हुनाले चाहिँ हामी भाइहरूले चाहिँ अन्य गीतहरू पनि गाउनुहुनेछ। हामी लोक भजनबाट हामी सुरुवात गर्छौँ। मादल बजाउने कोही हुनुहुन्छ भने हजुरहरूले एकचोटि आउँछ नि दाइहरूलाई यसो अलिअलि एउटा हरे भजन
यसो दाइले यति कुरा गर्दा गर्दा म मेरो आफ्नो पनि परिचय दिन चाहन्छु।
एकदम
यहाँहरू मेरो सठिक परिचय दाइले दिइसक्नु भएको छ। यहाँहरू सबैलाई फेरि पनि एकचोटि हार्दिक हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। यो एकैछिन बसी बिहालो गरौँ भनेर यो किन अब यो खै साउन्ड सिस्टम बज्दैन, केही बज्दैन, किन अब यिनीहरू के गर्न लागिरहेको छन् भन्ने नसोच्नु होला। यो बन्दै गर्दाखेरि 7 बजे सुरु हुने भनेको कार्यक्रम 8:45 भइसक्यो। त्यही भएर तपाईँहरू बोरिङ नहोस्। अब हामी केही भजन कीर्तन पनि गाउँ। आजको कार्यक्रम एउटा अलिकति छुट्टै किसिमको होस्, जहाँ भजन पनि भएको थियो, लोकदोहोरी पनि भएको थियो, प्रत्यक्ष दोहोरी पनि भएको थियो, सबै किसिमका गीतहरू भएको थियो भन्ने होस् भन्ने चाहना मात्रै हो।
रतौली पनि हुन्छ, रतौली पनि गाउँछौँ। हो, हाम्रा संस्कृति।
र विशेष यो कार्यक्रममा आयोजना गर्नुहुने सम्पूर्ण आयोजक कमिटीप्रति, विशेष त कलाकारका सम्मानका लागि र आज यो विशेष समर नाइट भनेर आज कार्यक्रम आयोजना गर्नुभएको छ। यो कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण आदरणीय दाजुहरूप्रति हृदयदेखि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय कृष्ण दाईको योभन्दा पहिला पनि बसेको थिएँ, बिचमा पनि बसेँ, फेरि विगत केही दिनदेखि यहीँ पनि बसिरहेको छु। एउटा दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ, अन्त नबसेर आफ्नै घरमा बस्दिए हुन्थ्यो जस्तो गर्नुहुन्छ र बस्न अति सहज पनि भएको छ। आदरणीय दाई भाउजूप्रति एकदम हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष त नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने यहाँहरू सबैलाई हृदयदेखि धेरै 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 सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष आज यहाँ शान्ति नेपाली समाजका थुप्रै आदरणीय पदाधिकारी दाजुहरू, दाजुभाइ सबैजना हुनुहुन्छ। यहाँहरू सबैप्रति हृदयदेखि सम्मान व्यक्त गर्दै आजको साँझ एउटा अत्यन्तै अविस्मरणीय अनि अत्यन्तै रमाइलो साँझ बनोस्, जहाँ भजन पनि सुन्न पाइयो, लोकदोहोरी पनि सुन्न पाइयो, आधुनिक पनि सुन्न पाइयो, ती सबै किसिमको माहौल बनोस्। त्यो पक्कै त्यो प्रशंसा हामी बटुलेर जान भनेर आएका छौँ। पक्कै पनि यहाँ दाइ हुनुहुन्छ, म छु। अब धेरै बोल्नुभन्दा पनि यो आफ्नो बाजा समाम एकछिन नाचौँ गाउँ रमाइलो गरौँ, त्यही हो मैले जानेको। एकचोटि सबैले हात माथि गरेर ताली बजाइदिनु होला।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।